नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। हामी जहाँ छौँ त्यही सेवा। हामीले सेवा भन्न साथ मण्डलीभित्रको कामलाई मात्रै प्राय सम्झिने गर्दछौँ। हो, मण्डलीमा गीत गाउने, प्रार्थना गर्ने, प्रचार गर्ने, भेटी सङ्कलन गर्ने, बालबालिकालाई शिक्षा दिने, स्वागत गर्ने, यी सबै अत्यन्तै महत्त्वपूर्ण सेवा हुन्। यी बिना मण्डली अधुरो हुन्छ। तर प्रिय मित्र, सेवा केवल मण्डलीको पर्खालभित्र मात्रै सीमित छैन। मण्डली सेवा गर्ने ठाउँ हो, तर संसार सेवा देखाउने ठाउँ हो। परमेश्वरले हामीलाई केवल शनिबार चर्चको भित्ताभित्र आशिष दिनुहुन्न, उहाँले हाम्रो सम्पूर्ण जीवन मार्फत आफूलाई प्रकट गर्न चाहनुहुन्छ। येशूले भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ। यसले देखाउँछ सेवा हाम्रो दैनिक जीवनको प्रकाश हो। हामी घरमा हुँदा परिवारलाई माया गरेर उनीहरूको हेरचाह गर्छौँ भने त्यो पनि सेवा हो। जब आमा बुबाले आफ्नो छोराछोरीहरूलाई विश्वासमा हुर्काउँछन्, त्यो मण्डलीमा गाइने भजनभन्दा कम छैन। जब एउटा बच्चाले विद्यालयमा आफ्नो मित्रलाई प्रोत्साहन गर्छ वा परीक्षामा इमान्दारी देखाउँछ, त्यो पनि सेवा हो। जब एकजना युवा आफ्नो कार्यस्थलमा सत्य र मेहनतका साथ काम गर्छ, उसले आफ्नो जीवन मार्फत परमेश्वरलाई महिमा दिइरहेको हुन्छ, त्यो पनि सेवा हो। जब एक आम मानिसले छिमेकीलाई सहयोग गर्छ, रोगीलाई भेट्न जान्छ वा निराशलाई सान्त्वना दिन्छ, उसले प्रत्यक्ष येशूको प्रेमलाई देखाइरहेको हुन्छ। बाइबलमा हामीले धेरै उदाहरणहरू देख्छौँ। योसेफ मिश्रमा दासको रूपमा बेचिए पनि उनले जहाँ थिए त्यही परमेश्वरलाई सेवा गरे। उहाँको इमान्दारीले केवल पोतिफरको घरलाई मात्रै होइन, मिश्र देशलाई बचायो। त्यसै गरी दानियल, एस्तरलाई पनि हामी हेर्छौँ भने उनीहरू आफू जहाँ भए पनि परमेश्वरको इच्छामा बस्दै सेवा गर्दै र विश्वासमा दृढ रहँदा परमेश्वरले ठूलो काम गर्नुभयो। यी सबैले देखाउँछन् सेवा भनेको स्थानमा निर्भर हुँदैन, हाम्रो हृदय र जीवनशैलीमा निर्भर हुन्छ। मण्डली हाम्रो आत्मिक घर हो। यहाँ हामीले सिक्छौँ, बलियो हुन्छौँ, परमेश्वरको वचनमा गहिरो हुन्छौँ। तर सिकेको कुरा केवल भित्रै सीमित रहनु हुँदैन। जब हामी मण्डलीबाट बाहिर निस्कन्छौँ, हाम्रो जीवन नै परमेश्वरको प्रेमको सन्देश बन्नुपर्छ। संसार हाम्रो सेवाको क्षेत्र हो। त्यसैले प्रिय मित्र, आफूलाई नसोचौँ, म गीत गाउने विभागमा छैन, प्रचार गर्दिन, भेटी सङ्कलन गर्दिन, त्यसैले म सेवा गर्दिन। होइन, जब हामी रोगीलाई भेट्न जान्छौँ, निराशमा भएकालाई सान्त्वना दिन्छौँ, छिमेकीलाई सहयोग गर्छौँ वा समाजमा कोही कमजोर छ भने उसलाई हेरचाह गर्छौँ, त्यति बेला हामीले प्रत्यक्ष रूपमा येशूको प्रेम देखाइरहेका हुन्छौँ। येशूले भन्नुभयो, तिमीले यी मेरा सबैभन्दा साना दाजुभाइ मध्ये एकलाई जे गर्यो त्यो मलाई गर्यो। यसले देखाउँछ सेवा भनेको हाम्रो सामाजिक व्यवहार मार्फत पनि येशूको प्रेम प्रकट गर्नु हो। रोमी 12:1 भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यसले देखाउँछ हाम्रो सम्पूर्ण जीवन नै परमेश्वरको वेदीमा चढाइएको भेटी हो। त्यसैले प्रिय मित्रहरू, सेवा भनेको कुनै पद वा जिम्मेवारी पाउनु मात्रै होइन। सेवा भनेको हाम्रो जीवन मार्फत येशूको चरित्रलाई प्रकट गर्नु हो। जब संसारले तपाईँलाई हेर्छ, उनीहरूले तपाईँ भित्र येशूलाई देख्न सकुन्। तपाईँ जहाँ हुनुहुन्छ, घरमा, विद्यालयमा, काममा वा छिमेकमा, त्यही स्थान तपाईँको सेवाको ठाउँ हो। मण्डलीभित्रको काम मूल्यवान छ, तर मण्डली बाहिरको जीवनशैली नै साँचो प्रमाण हो। तपाईँको बोली, तपाईँको काम, तपाईँको प्रेम, तपाईँको धैर्य, यी सबै मिलेर येशूलाई महिमा दिने सेवा बन्नेछन्। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।